कुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। पश्येतां पाण्डुपुत्राणाम् आचार्य महतीं चमूम्।
सिङबेल शिवालय मन्दिरमा गीता पाठको आयोजन गरिएको थियो। हाम्रो नानीहरू आजभन्दा एक साल पहिलादेखि नै यो गीता पाठको अध्ययन गरेर यहाँसम्म आइपुग्नु भएको छ। अनि उहाँका साथमा गणेश भट्टराई कालिम्पोङ पेदोङबाट उपस्थित हुनुभएको छ। अनि गुरुजी पनि हजुरहरूको माझ सधैँ आइतबार आइतबार त तपाईँहरूको माझ उपस्थित भइरहनु भएको छ। अनि माइक्रोफोन उहाँहरूलाई म हस्तान्तरण गर्दैछु।
तपाईहरूको गीताप्रतिको लगनलाई अगाडि बढोस्, प्रोत्साहन गरेर नानीहरूलाई कुनै पनि कुरामा अगाडि बढ्नका निमित्त उहाँहरूको मनको जुन भाव हुन्छ, विचार हुन्छ, त्यसलाई जहिले पनि प्रेरित गरेर उहाँलाई अगाडि बढाइयो। आमा बाबुले पनि त्यस्तो प्रकारको प्रेरणादायक कर्म गर्यो भने नानीहरू उत्सुक भएर गीता पढ्न सुरु गर्दछन्। पहिलो जागृति चाहिँ परिवार हुनुपर्दछ कि मेरो नानीले केही नयाँ कुरा सिकोस् भनेर। जब घरको माता पिता या आफन्तजनले आफ्ना बालबालिकालाई यो आइतबारको दिन फ्री छ या समय छ, गएर गीता पढौँ या केही हाम्रो धर्म संस्कृतिको बारेमा जानकारी लिउँ भनेर उहाँहरूले जब प्रेरणा दिनुहुन्छ, तब नानीहरू एकत्रित भएर यसरी गीता पढ्ने या कुनै कुरो नयाँ सिक्नमा कोसिस हुँदछ, अगाडि बढ्दछ। हिन्दुत्वलाई अगाडि बढाउनु पर्दछ, हामीले जागृति रहनु पर्दछ भन्ने कुराहरू जो प्रेरणा दिइरहनु भएको छ, उहाँलाई पनि हजुरहरू सबैले एक बार पुनः ताली बजाएर उहाँलाई स्वागत गरौँ।
नमस्कार हजुर।
हामी यहाँ आउँदा भव्य रूपमा गीता पाठ गरिरहेको नानीहरूले यो देख्यौँ र हामीले सोधीखोजी गर्दा तपाईँ यहाँ गीता पढाउनुपर्छ भनेर पहिला जागरुक भएको व्यक्ति भन्ने हामीले बुझ्यौँ। यो तपाईँमा यस्तो प्रेरणा कसरी जागृत भयो?
बचपनदेखि नै धर्ममा लीन भएर हुर्केको केटो, धेरै अगाडिदेखि नै कोसिस गर्थे। यहाँ एक देवी प्रसाद अधिकारीले पनि उहाँ त्यो पण्डित हुनुहुन्छ, उहाँले पनि धेरै कोसिस गर्नुभयो। यसो बस्दाखेरि यसो सोच्थेँ म पनि, कोही एकजना पण्डित भएर पण्डितले गीता पाठ गराइदिए पनि हाम्रो मन्दिर शिवालय मन्दिर सिङबेलमा गीता पाठ गराइन्थ्यो भनेर चाहिँ म त्यो सोचिबस्दै गर्दाखेरि लो हामी अब सुरु गरौँ न त, यो सन्डेदेखि तपाईँले अलिकति नानीहरूलाई जागरुक गर्नुहोस्, उहाँहरूलाई एक दुई सन्डे त म गाडी लिएर गएँ। लु नानी, म घर घरमा गएँ, म बेलुका यो शनिबार बेलुका गएँ, म घर घरमा गएँ। भोलिदेखि चाहिँ सिङबेल शिवालय मन्दिरमा एकदम गीता पाठ हुन्छ अनि नानीहरू चाहिँ सबै जानुपर्छ। यदि हिँडेर जानु नसक्ने स्थितिमा हुनुहुन्छ भने म गाडी लिएर आउँछु, गाडीमा लगेर म गीता पाठ चाहिँ गर्नै पर्छ। यो हाम्रो हिन्दू धर्मको एकदम सर्वश्रेष्ठ गीता हो। सुरु भएको अहिले एक साल भइसक्यो। एक सालमा नानीहरूले धेरै, कतिजनाले एक अध्याय नहेरिकन पाठ गर्न सक्छन्, कतिजनाले नानीहरू अब साना छन्, उहाँहरूले कसैले त क ख पनि राम्रो स्पष्ट सिकेको छैन, छटाइकर बढाइकर कस्तो हुन्छ त्यो पनि सिकेको छैन। र पनि उहाँहरूले नानी किताब पढ्नु नसके पनि अरूको मुखबाट जुन निस्किन्छ शब्दहरू, त्यो शब्दको अलिकति उच्चारण गर्नु त जाने।
यो बडा राम्रो र उत्तम कुरा हजुरहरूमा गाउँमा जागृति बनेर यो गीता सुरु गर्नुभयो।
हजुर,
अब यो गाउँलेबाट तपाईँलाई कस्तो फिडब्याक छ? गाउँलेले कतिको सहयोग पुर्याउनु हुँदैछ?
उनले ती मार्दा चाहिँ खुट्टा दुखेर चाहिँ नानी रुन थाल्यो अनि मैले नपठाएको भन्नु पनि थालेँ।
भन्नुको मतलब बस्नुलाई नानीहरूलाई त्यो आसन सिद्धि पनि हुँदैछ, बस्नु अभ्यास पनि हुँदैछ गीतामा आएर।
दुख्छ नि बस्नुको लागि एकदम।
यो तपाईँको विषयमा हामीले जानकारी लियौँ र यहाँ हाम्रो पूर्व पञ्चायत हामीले उहाँ चिन्मय मिसनबाट पनि ट्रेनिङ गरेर आउनुभएको भनेर विषय हामीले अलिकति सुन्यौँ।
हजुर।
तपाईँ चिन्मय मिसनबाट अध्ययन गरेर आउनुभएको यो गाउँमा तपाईँ सायद मात्रै हुनुहुन्छ जस्तो लागेको छ।
99मा ऋषिकेशमा शिवानन्द आश्रममा गएर योगा वेदान्त योग शास्त्र अध्ययन गरेँ। त्यस पश्चात आएर मैले सुमिक आइटरमा पनि नानीहरूलाई योगासनहरू सिकाएँ। कति दिक्चु स्कुलमा सकेसम्म टाइम निकालेर उहाँहरूलाई सिकाइ नै राखेको छु।
सिकाइरहनु भएको छ, बडा राम्रो।
हजुर,
यसमा के शुल्क लिनुहुन्छ कि बिना शुल्कमा छ?
यो बिना शुल्कमा यो।
बिना शुल्क सिकाउनुहुन्छ भनेपछि यो मौका हामीलाई यो सिङजेलवासीहरूलाई पनि अहोभाग्य मिल्ने रहेछ, हामी एकत्रित भयौँ भने।
हजुर हजुर हजुर, एकदम अवश्य मिल्छ।
भनेपछि त्यो तपाईँ अभ्यासमै हुनुहुन्छ।
हजुर हजुर
यस्तो नि जीवनभरि मनुष्य विद्यार्थी नै रहन्छ भन्ने कुरा छ, बताइएको छ। विद्या कहिले पूर्ण हुँदैन, जति लिए पनि अथाह सागर छ।
हजुर।
नमस्कार, म रालाप निवासी होमनाथ काफ्ले। म यहाँ जति पनि नानीहरूलाई गीता पढाउँदैछु र सबै गाउँवासीहरू जहाँको पनि हुनुहुन्छ, तपाईँहरूले नानीहरूलाई आफ्नो हिन्दू सनातन संस्कार सिकाउन हाम्रो गीताको पौराणिक यो सबैभन्दा पहिला श्रीकृष्णको स्वयं मुखारविन्दबाट यो गीताको सुरुवात भएको छ, उहाँको वाणी हो। र यसलाई चाहिँ हामीले सबै नानीहरूमा चाहिँ संस्कार सम्पन्न बनाएर हामीले धर्मको एकदम जागरुकता गराउन, सनातन धर्मलाई जागरुकता गराउनको लागि सबै लागि परेर हामीले पढाउनुपर्छ। जहाँको पनि हुन्छ नानीहरू यहाँ पठाउनुहोस्, हामी पढाइदिन्छौँ।
गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
नाम के हो?
मेरो नाम शिवानी कोइराला हो।
नानीले सिङबेल सेलेबुङ शिवालय मन्दिरमा गीता पाठ गर्दा नानीलाई कस्तो अनुभव भइरहेको छ?
एकदमै खुसी।
कति बजेदेखि मन्दिर आउनुहुन्छ?
6 बजी गीता पाठ गर्न आउँछु।
गीता पाठ कति अध्ययन गरिसकेको छौ?
मैले गीता पाठ 2 अध्याय।
20 श्लोक गरिसक्नु भएको छ। हजुर, तपाईँले अब गीता एकदमै कण्ठस्थ आउँछ अहिले?
हजुर।
गीताको श्लोक भनिदिन सक्नुहुन्छ? भन्नुहोस् त नानी।
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवश्चैव किमकुर्वत सञ्जय।
मेरो नाम अनुरोध शर्मा हो। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव।
नमस्कार, म सिङ्गल सेलेबुङ मन्दिरबाट बोल्दैछु र हाम्रो यो नानीहरूले 1 वर्ष हुन लागिरहेको छ गीता पाठ गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो रालाप निवासी होमनाथ काफ्लेज्यू आएर हामीहरूको नानीहरूलाई निशुल्कमा गीता पाठ सिकाइरहनु भएको छ। उहाँ नानीहरूले 2 अध्यायसम्म गीता सिकिसक्नु भएको छ र उहाँ गुरुजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गुरुजीलाई धन्यवाद। जय श्री कृष्ण।
जय श्री कृष्ण।
म यो सिङबेलमा गीता पाठ क्लासमा आएको थिएँ र यहाँका नानीहरूले राम्रोसँग गीता पढेको देखेँ र अझै म सम्पूर्ण सिङजेलवासीलाई यो प्रेरणा दिँदछु कि हजुरहरूका नानीहरू बालबालिकाहरू यो गीता क्लासमा पठाइदिनुहोस् र हजुरहरूले पनि गीता सिकेर हाम्रो धर्म र संस्कृतिको संरक्षण गर्ने विचार मनमा जागृति भइरहोस् भन्ने म आशा राख्दछु। धन्यवाद।